नमस्कार, KTM खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ।
नर्सरीको भाइ बहिनीहरूलाई
म श्याम कार्की र यति बेला म चाबहिलमा रहेको टेक्सास इन्टरनेसनल स्कुलको प्राङ्गणमा रहेको छु र जहाँ आज टेक्सास मन्टेसोरीद्वारा आयोजित टेक्सास मन्टेश्वरी ट्यालेण्ट शो कार्यक्रम चलिरहेको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ टेक्सास इन्टरनेसनल स्कुलका प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ सर।
अगाडि आउनको लागि अनुरोध गरिँदैछ। जुस मेकिङ सम्भवतः यो राइम हुनुपर्छ या साँच्चै नै जुस मेकिङ नै हो। हामी प्रत्यक्ष हेर्दैछौँ। अघि म्यामले भनिसक्नु भएको छ, हामी खेलाउँदै बच्चाहरूलाई सिकाउँछौँ र यो पनि एउटा हजुरहरूलाई उदाहरण हो।
अब म उहाँसँग कुराकानी गर्छु। श्याम सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ हजुरको चाहिँ सम्पूर्ण केटिएम खबरलाई। आज वास्तवमा हजुरको चाहिँ यो हाम्रो चाहिँ मोन्टेसरी ट्यालेन्ट सो प्रोग्रामको बारेमा केही कुराहरू राख्न दिने अपर्च्युनिटी दिनुभएकोमा।
अब कार्यक्रममा केन्द्रित रहेर कुराकानी गरौँ सर। कार्यक्रम चलिरहेको छ, कसलाई निम्ता गर्नुभएको छ? विशेषतः अब आज मन्टेश्वरी ट्यालेन्ट so भनिसकेपछि विद्यार्थीहरूको प्रतिभा obviously अगाडि आउँछ र के के छन् सर, यो कुरामा केन्द्रित रहौँ न।
I think they have to remember the steps what are to be followed for juice making. And you also pre-guess what are to be done for the juice making.
वास्तवमै हजुरको चाहिँ के छ त भनेर भन्दाखेरि बच्चाहरूमा विभिन्न खालको चाहिँ हजुरको चाहिँ हिडन ट्यालेन्टहरू चाहिँ लुकेर बसेका हुन्छन् र त्यो ट्यालेन्टलाई चाहिँ हजुरको चाहिँ प्रस्फुटित गर्नुको लागि यस्तै खालको चाहिँ प्लेटफर्मले मात्र हामीले के गर्न सक्छौँ त नि उनीहरूलाई चाहिँ अपर्च्युनिटी दिन सक्छौँ र उनीहरूले चाहिँ आफूभित्र लुकेका चाहिँ प्रतिभाहरूलाई चाहिँ उनीहरूले सो गर्न पाउँछन्।
And also can think of the ingredients that are there on the stage.
त्यो हिसाबले पनि हजुरको चाहिँ विद्यार्थीमा लुकेका प्रतिभाहरूलाई र उनीहरूभित्र रहेका उनीहरूका सर्वाङ्गीन विकासको लागि, ओभरअल डेभलपमेन्टको लागि चाहिँ टेक्सास इन्टरनेसनल हजुरको चाहिँ मोन्टेसरी स्कुलले चाहिँ यस्तो खालको चाहिँ कार्यक्रम हामीले प्रत्येक वर्ष चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ। र हजुरले देख्न सक्नुहुन्छ आज चाहिँ वास्तवमा हजुरको चाहिँ यो तोते बोली हजुरको चाहिँ बोल्ने ससाना हजुरको चाहिँ बच्चाहरूले चाहिँ लालाबालाहरूले चाहिँ आज चाहिँ विभिन्न खालको चाहिँ यस्तो स्टेजमै आएर चाहिँ विभिन्न खालको चाहिँ पर्फर्मेन्स गरिएको, जसको कारणले वास्तवमा हजुरले भन्नुहुन्छ नि हामी आफै पनि धेरै हौसित भएका छौँ, धेरै हामी हजुरको चाहिँ हौसित भएका छौँ।
भाइ बहिनीहरू जुस बनाउने प्रक्रियामा छन्।
र उनीहरूले गर्दै गर्दाखेरि वास्तवमै हजुरको चाहिँ के लागेको रहेछ त भन्दाखेरि हामीलाई टेक्ससले वास्तवमा एउटा चाहिँ ओरिएन्टेसन लिएको छ।
सानो भाइले चम्चाबाट पनि के जाति निकाल्दै हुनुहुन्छ, हाल्दै हुनुहुन्छ उहाँले। पानीको कलर
बच्चाहरूलाई चाहिँ किताबी ज्ञान मात्र होइन, उनीहरूको चाहिँ ओभरअल डेभलपमेन्टमा चाहिँ स्कुलले चाहिँ समय छुट्याएको छ, ध्यान दिएको छ भने हामीलाई पनि हजुरको त्यो खालको चाहिँ हामीले चाहिँ फिल गरिरहेका छौँ अहिले।
परिवर्तन भइराखेको देख्छौँ हामी। पहेँलो पहेँलो भइरहेछ, सायद उनीहरूलाई पहेँलै जुस मनपर्छ।
कार्यक्रममा कसलाई निम्ता गर्नुभएको छ sir?
I think it is orange juice getting prepared.
विशेष त हजुरको चाहिँ आजको कार्यक्रममा हामीले चाहिँ यो स्कुलसँगै हजुरको चाहिँ रिलेटेड व्यक्तित्वहरूलाई नै धेरै चाहिँ हामीले चाहिँ यो कार्यक्रममा चाहिँ बोलाइरहेका छौँ।
Seems very tiny things, but it has a great importance in the lives ahead.
र त्यो कारणले गर्दाखेरि हजुरको चाहिँ स्पेसली आजको हाम्रो चाहिँ स्कुल management कमिटीका अध्यक्षज्यूहरू, त्यसै गरी अलिकति चाहिँ यो एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि भएको हुनाले हाम्रो चाहिँ गायकका रूपक डोटेलज्यू लगायतका व्यक्तित्व र Specially आफ्नो हजुरको चाहिँ बालबालिकाहरूले गरेका चाहिँ क्रियाकलापहरू, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूलाई चाहिँ हेर्नको लागि चाहिँ ससाना केही बालबालिकाका अभिभावकहरूलाई चाहिँ हामीले विशेष निम्तो गरेका छौँ।
Because this is the learning process, nursery kids. This is one of the techniques and methods to teach in a Montessori way.
In the stage to join them.
र वास्तवमा हजुरले हेर्न देख्न सक्नुहुन्छ आफ्ना चाहिँ केही ससाना चाहिँ बालबालिकाहरू छोराछोरीहरूले चाहिँ गरेको चाहिँ प्रोग्राम देखेर आज हाम्रा चाहिँ गार्जियनहरू निकै दङ्ग
Let's welcome them with a big hand.
I repeat, I would like to call the parents of Bipsan, Bani and Rehan to
परेर चाहिँ हेरिराख्नु भएको छ र त्यसले पनि हजुरको चाहिँ हामीलाई चाहिँ हौसला प्रदान गर्दै गरेको अवस्था छ।
अब नानी बाबुहरूको
come in the stage and join me.
दिप्सन, बानी र रेहानको गार्जेनहरू कृपया
प्रस्तुतिहरू के के रहन्छ सर आज?
नानी बाबुहरूको चाहिँ स्पेसली हजुरको चाहिँ हामीले उनीहरूलाई बोल्ने कला अन्तर्गत उनीहरूको चाहिँ पब्लिक स्पिच अन्तर्गत हजुरको चाहिँ हामीले चाहिँ स्पिच प्रोग्रामहरू राखेका छौँ।
हजुरहरूलाई यहाँ आमन्त्रित गरिएको छ। हजुरहरू कृपया स्टेजमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु। मेरा भाइ बहिनीहरू त्यही भन्दै हुनुहुन्छ हजुरहरूलाई।
त्यसै गरी उनीहरूले चाहिँ नाच्ने, उनीहरूको चाहिँ डान्स सो गर्नको लागि हामीले चाहिँ विभिन्न डान्स प्रोग्राम्सहरू राखेका छौँ।
Rehan's parent as well.
त्यसै गरी उनीहरूको चाहिँ गीतहरूको चाहिँ प्रस्फुटन गर्नको लागि हामीले चाहिँ Song प्रोग्रामहरू राखेका छौँ।
Rehan's, Bani's and Dipsan's. I think only two parents are here.
त्यसरी हामीले चाहिँ उनीहरूले चाहिँ let me से आफ्नो सेल्फ डिफेन्सको लागि चाहिँ मार्सल आर्ट प्रोग्रामको पनि आजको चाहिँ हामीले हाम्रो सो छ। त्यसै गरी नाटक ड्रामाको पनि हामीले चाहिँ प्रोग्राम राखेका छौँ।
I would like to call the parents of Bipsan in the stage.
त्यसरी extra curricular अन्तर्गत र केही को करिकुलर अन्तर्गत एक्टिभिटिजहरू चाहिँ आज हामीले चाहिँ यो मोन्टेसरी ट्यालेन्ट सोमा चाहिँ हामीले सो गर्दैछौँ।
हजुर, दिप्सनको गार्जेन कृपया हजुर यहाँ उपलब्ध हुनुहुन्छ भने स्टेजमा आमन्त्रित।
समयावधि कति छ सर? कति बजीदेखि सुरु गर्नुभयो, कति बजीसम्म चल्नेछ सर?
जनरली हाम्रो प्रोग्राम चाहिँ यो हजुरको चाहिँ 4 घन्टाको, हामीले चाहिँ 11 बजीदेखि यो प्रोग्राम सञ्चालन गरेका छौँ भने लगभग हजुरको चाहिँ सायद हामी 3 बजेसम्म चाहिँ यो कार्यक्रम ऱ्यापअप गर्ने पछि छ।
ए पेरेन्ट्सलाई खुवाउँदै हुनुहुन्छ उहाँहरू। हामी यो मानेमा भाग्यमानी रहेनौँ कि जस्तो लाग्दैछ मलाई।
अब यी र यस्ता कार्यक्रम चाहिँ वास्तवमा विद्यार्थीहरूलाई किन चाहिन्छ सर जस्तो लाग्छ सरलाई?
म यहाँ पनि बोलिराखेको छु,
जस्तो सरको अनुभवले यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ?
पेरेन्ट्सहरूले चाहिँ अवसर पाउनु भएको छ।
वास्तवमै हेर्नुहोस्, अहिलेको समय भनेको चाहिँ के त भन्दाखेरि हामीले किताबी ज्ञानको मात्र रहेन, आजको समय भनेको स्मार्ट पर्सनालिटीको।
मैले सम्झेँ, कृपया गार्जेनहरूलाई पानी सर्भ गरिदिनु हुनको लागि म हाम्रा आदरणीय दाजु दिदीहरूलाई पनि अनुरोध गर्दैछु।
स्मार्ट पर्सनालिटी भनेको चाहिँ हजुरको चाहिँ के त भने कोही मान्छेहरूले चाहिँ किताबको ज्ञान सम्बन्धी मात्र हजुरको चर्चा परिचर्चा गर्ने व्यक्तित्वलाई चाहिँ हामीले स्मार्ट पर्सनालिटी भनेर सायद अलिकति हामीले चाहिँ त्यसको इन्ट्रोडक्सनमा हामी खुम्चिन नसक्ने अवस्था छ।
ल, बाबु नानीहरूले जुसको आनन्द लिइराख्नु भएको छ। Thank you very much.
स्मार्ट भनिसकेपछि हजुरको चाहिँ उसको ज्ञान, सँगसँगै उसले चाहिँ विभिन्न खालको प्रतिभाहरू, उसले चाहिँ let me चाहिँ पब्लिक स्पिकिङको कुराहरू हुनसक्छ, उसको डान्सका कुराहरू हुनसक्छ, राइम्सका कुराहरू हुनसक्छ, उसको ड्रामाकोमा हुनसक्छ
Thank you all for your wonderful performance.
Now we would like to take leave from the stage.
र त्यसै गरी उसको सोसियलाइजेसनका कुराहरू हुनसक्छ। यस्ता खालको चाहिँ कुराहरूमा जो मान्छे चाहिँ अलराउन्डर हुन्छ र जनरली हजुरको त्यस्तै खालका चाहिँ मान्छेहरूलाई नै के भनिन्छ त भन्नु भन्दाखेरि स्मार्ट भनेर भनिन्छ।
Now another pair of the host groups,
त्यो कारणले गर्दाखेरि यो प्रोग्रामको मुख्य उद्देश्य भनेको चाहिँ
Monica and Susan, you are kindly requested to come on the stage and to
हाम्रा चाहिँ ससाना बालबालिकाहरूलाई चाहिँ स्मार्ट बनाउने हो।
carry on the program ahead.
बोल्नै बोल्नै नजानेका ओके बच्चाहरू आज चाहिँ संस्कृतमा चाहिँ एकदमै पाठै गरे उनीहरूले, साह्रै हजुरको चाहिँ साह्रै मिठो पाठ थियो।
Monica and Susan.
वास्तवमा हामीलाई पनि त्यो पाठ गर्न चाहिँ गाह्रो थियो, तर उनीहरूले चाहिँ आज हजुरको चाहिँ हाम्रो चाहिँ गणेश भगवान्को र त्यसै गरी सरस्वती माताको चाहिँ वन्दना संस्कृत ल्याङ्ग्वेजमा चाहिँ गरेका छन्। यसरी हाम्रो चाहिँ संस्कृति भाषालाई पनि उनीहरूले जगेर्ना गर्न चाहिँ कदम चालेको छ भन्ने हामीलाई लागेको छ।
Susan.
जग बलियो बनाउने एउटा आधार होइन सर आजको कार्यक्रम, विशेषतः विद्यार्थीको हकमा?
डेफिनेटली हजुरको चाहिँ जग बलियो भए नै हजुरको चाहिँ घर बलियो हुन्छ भनेर भनिन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ बेसिक प्रयास भनेको चाहिँ अब जग नै एकदम strongly लानुपर्छ, जगमै हामीले चाहिँ दिनुपर्ने इनपुटहरू चाहिँ
It's me, Monica Pokhrel from grade 7.
It's me, Susan Verma from grade 7.
हामीले एकदम म्याक्सिमम् लेभलमा दिनुपर्छ भन्ने हाम्रो चाहिँ त्यो understanding, त्यो हाम्रो चाहिँ philosophy ideology अन्तर्गत नै हजुरको चाहिँ यस्ता खालको चाहिँ हामीले चाहिँ मन्टेसरी ट्यालेन्ट so चाहिँ आजको कार्यक्रम हामीले गर्दैछौँ।
First of all, we want to come to stage to our respected Lal sir and for entire Texas for such a golden opportunity to host this Montessori show.
अब टेक्सास मण्टेश्वरी स्कुलको अब के योजनाहरू चाहिँ के के छन् सर?
So Susan, now I think we should move towards the next performance.
हामी जहिले पनि there is a space for betterment भन्ने कुरामा विश्वास गर्छौँ।
So the next performance is a speech.
त्यो कारणले गर्दाखेरि के छ त भन्दाखेरि अब आउने दिनहरूमा last time मात्र हामीले यही ससाना बालबालिकाहरूले नै हजुरको चाहिँ last time art and craft उनीहरूले चाहिँ सो गरेका थिए।
Our lovely sister Anushka is going to share her views on the topic of Be Alice.
So let's welcome her with a huge round of applause.
र अब हामीले चाहिँ ड्रामा exhibition हाम्रो हुँदैछ, ड्रामा एक्जिबिसन हुँदैछ, हाम्रो साइन्स एक्जिबिसन हुँदैछ।
Anushka बहिनी, हजुरलाई यहाँ आमन्त्रित गरिएको छ।
त्यसै गरी चाहिँ उनीहरूको चाहिँ मार्सल आर्ट एक्जिबिसन हाम्रो चाहिँ हामीले गर्दैछौँ।
कृपया स्टेजमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु यहाँलाई।
त्यसै गरी हामीले प्यारेन्ट्स डे गर्दैछौँ। यसरी चाहिँ हाम्रो चाहिँ त्यसै गरी हामीले चाहिँ स्पोर्ट्स मिट 2074 गर्दैछौँ यही माघ 29 गते हजुरकोदेखि हजुरको चाहिँ फागुन 4-5 गतेसम्म। यसरी विभिन्न कार्यक्रमहरू गरेर चाहिँ हाम्रा चाहिँ बालबालिकाहरूलाई, हाम्रा चाहिँ विद्यार्थीहरूलाई हामीले ओभरअल डेभलपमेन्टमा चाहिँ सहयोग गर्दैछौँ भन्ने हामीलाई लाग्छ।
अनुष्का कक्षा युकेजीबाट प्रस्तुत हुँदैछ।
अब एउटा विद्यार्थी तथा अभिभावक टेक्सास मन्टेसरीमा जोडिन चाह्यो अथवा आफ्नो नानी बाबुहरूलाई अध्ययन गराउन चाह्यो भने कसरी जोडिन सक्छन् सर?
Namaste. Good afternoon all. Me, Anushka Thapa Magar from
यो विषयमा पनि केन्द्रित रहनु sir.
हजुरलाई हामीले चाहिँ यो हाम्रो लागि पनि opportunity हो।
KG now. I am going to tell the 5 good habits.
वास्तवमा अहिले टेक्सास इन्टरनेसनल education नेटवर्कले लगभग 2-2.5 वर्षको बच्चादेखि लगभग हामी चाहिँ 40-50 वर्षसम्मको चाहिँ एउटा एडल्टसम्मलाई चाहिँ टेक्सासले शिक्षा प्रदान गर्दै आएको छ।
We should respect our elders. We should arrive school on time. We should brush our teeth twice a day.
मेरो भनाइको मतलब के त भन्दाखेरि हामीले हजुरको चाहिँ मोन्टेसरी स्कुलदेखि Masters डिग्रीसम्मको चाहिँ शिक्षा दिँदै आएका छौँ र जो जो अभिभावकहरू चाहिँ टेक्साससँग आबद्ध हुन चाहनुहुन्छ, आफ्ना ससाना बालबालिकाहरूलाई हजुरको चाहिँ टेक्सास स्कुलमा या कलेजमा ल्याउन चाहनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो विभिन्न के वेबसाइटबाट पनि हाम्रो टेक्सासको बारेमा जानकारी पाउन सक्नुहुन्छ।
We should sweep our nest once a week. We should complete our homework daily. Thank you.
उहाँहरू के टेक्सासमै भिजिट गरेर हाम्रो चाहिँ अब यहाँ लगभग हजुरको चाहिँ स्कुलको, मोन्टेसरी स्कुलको, कलेजको होइन, हाम्रो बिबिएमबी बिल्डिङ लगायत लगभग हामी चाहिँ 9-10वटा बिल्डिङसहित हजुरको चाहिँ हामी वरिपरि यो
It was an amazing speech, isn't it, Susan?
Really, it was a fabulous performance.
Mitra park सिफलमा हामी छरिएका छौँ।
Now, without any further delay, let's move towards the next performance.
उहाँहरू यी के बिल्डिङहरूमा आएर पनि चाहिँ टेक्सासको बारेमा चाहिँ उहाँहरूले जानकारी सङ्कलन गर्न सक्नुहुन्छ।
So the next performance is a song.
र लगभग यहाँका जति पनि हामी सरहरू छौँ, हामी around 24 hours हामी employee भनेर पनि हामी भन्छौँ, किनभने हजुरको चाहिँ हामी
This is going to be performed by the students of grade UKG, and the topic of the song is Maya Lagchha Amako.
So let's welcome them with a big hands.
बिहान कलेजमा व्यस्त हुन्छौँ भनेदेखि दिउँसो चाहिँ हामी स्कुलमा व्यस्त हुन्छौँ। त्यो कारणले गर्दाखेरि उहाँहरूले जुनसुकै समय, चाहे त्यो बिहानको समय होस्, चाहे हजुरको चाहिँ दिउँसोको समय होस्, उहाँहरूले आएर हामीसँग भेट्न सक्नुहुन्छ र त्यो हाम्रो लागि पनि फर्चुनेट हुनेछ, हामीले चाहिँ टेक्सासको बारेमा उहाँलाई केही जानकारी गराउन पाउँदा।
सर, कार्यक्रममा केन्द्रित रहिरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा म के भन्न चाहन्छु भने वास्तवमा हजुरको चाहिँ हामीले हाम्रो बालबालिकाहरूलाई बुझ्नुपर्छ।
हजुर, शीर्षक रहेको छ माया लाग्छ आमा।
हामीलाई ससाना के नाना बाबु नानीहरूमा भएको प्रतिभालाई हामीले बुझ्न सक्नुपर्छ।
भाइ बहिनीहरू गीत गाउन गइराख्नु भएको छ।
र अहिलेको समय भनेको के त भन्दाखेरि हामीले हाम्रा चाहिँ बाबु नानीहरूलाई चाहिँ किताबको ज्ञान सँगसँगै उनीहरूमा चाहिँ लुकेको प्रतिभाहरूलाई पनि हजुरको चाहिँ हामीले चाहिँ चिन्न सक्यौँ र त्यो प्रतिभामा पनि हामीले चाहिँ उनीहरूलाई गाइडलाइन गर्न सक्यौँ भनेदेखि वास्तवमै हामी चाहिँ एज अ के फादर मदर पनि हामी गुड फादर मदर हुन सक्छौँ र एज अ के टिचर्स पनि हामी एज अ गुड टिचर्स हुन सक्छौँ।
अहिले चाहिँ म हजुरहरूलाई ताली पड्काउन अनुरोध गर्दिनँ। हजुरहरूको हातमा म खाजा दिँदैछु, अहिले कृपया नपड्काउनु होला।
र त्यसै गरी स्कुल म्यानेज पनि हामीले त्यो प्रतिभालाई प्रस्फुटित गर्ने चाहिँ प्लेटफर्म दियौँ भनेदेखि मलाई जस्तो लाग्छ हामी स्कुल पनि हजुरको चाहिँ राम्रो स्कुल बन्न सक्छौँ। त्यो कारणले उनीहरूको प्रतिभालाई प्रस्फुटित हुने चाहिँ प्लेटफर्म हामीले दिनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
धन्यवाद फेरि पनि हजुरको चाहिँ सम्पूर्ण केटिएम खबर.कमलाई र स्पेसली हजुरलाई पनि इन्डिभिजुअली हाम्रो चाहिँ यसरी चाहिँ कार्यक्रमको बारेमा चाहिँ मिडियामा पुर्याउन सहयोग गर्नुभएकोमा र आशा छ हजुरको चाहिँ in days to come as well हजुरको मिडियाले चाहिँ हामीलाई यसरी के let me समाजमा हाम्रा कुराहरू राख्नको लागि हजुरले सहयोग गर्नुहुन्छ भन्ने कुरामा हामी आशा पनि गर्न चाहन्छौँ सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि फेरि धन्यवाद दिँदै बिदा हुन्छु।
Thank you very much. धन्यवाद सर। हजुर।
केटिएम खबर.कमको स्थलगत संवादमा आज हामी टेक्सास इन्टरनेसनल स्कुलको प्राङ्गणमा रहेर टेक्सास मण्टेश्वरी ट्यालेण्ट सो केन्द्रित कुराकानीलाई जोड्यौँ र कुराकानीको लागि हुनुहुन्थ्यो टेक्सास इन्टरनेसनल स्कुलका प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ सर। अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।